इतिहासको पहिलो पुस्तक अध्याय 16। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाऊदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होमबलि र मेलबलि चढाए। जब दाऊदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पो किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाऊदले कुनै कुनै लेबीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए। तिनीपछि दोस्रो जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने यीएल, समिरामोत, यहीएल, मत्तित्याह, एलिआब, बनायाह, ओबेद एदोम र यीएल थिए। आसापले चाहिँ झ्याली बजाउँथे। अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनायाह र यहासेल पुजारीहरू नियुक्त भएका थिए। दाऊदका धन्यवादको भजन। त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाऊदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्महरू र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इजरायलको वंश, हे याकूबका सन्तान, उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, ती आज्ञाहरू जो उहाँले हजार पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो वंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक मानिसहरूलाई नछोऊ र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाऊ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ र उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सन्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी, उहाँको सामु थरथरी हौ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूको बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभुले राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होऊन्। जब जङ्गलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सन्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुनेछ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराऊ, हे हाम्रो उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस्, र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गरौँ।
परमप्रभु इस्राएलका परमेश्वरको सदा सर्वदा प्रशंसा होस्। तब सबै मानिसहरूले भने, आमेन, र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने यदूतूनका छोरा ओबेद-एदोम र होसालाई र ओबेद-एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटाए। इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होमबलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदूतून र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। पवित्र भजनको निम्ति तुरही र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदूतूनलाई दिएको थियो। यदूतूनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। आमेन।